कुवेत सिटी प्रवेश गरियो है, कुवेत जहारा कुवेत प्रवेश गरियो भनौँ न। कुवेत सिटी त अझै 35 किलोमिटर छ है। हिजो जाँदाखेरि कुवेत सिटी हुँदै समुद्र ब्रिज गइयो, आज फर्किँदाखेरि साउदी बोर्डर हुँदै, हिजो जाँदाखेरि इराक बोर्डर हुँदै गइयो, आज आउँदाखेरि बाटो कुद्दा कुद्दा थकान आँखै दुखेको थियो है। अब सही होइन, 100-150 किलोमिटर भने त यहाँ होइन नि त होइन। एक्कासी फेरि बल्ल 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 कुवेत भित्र प्रवेश भइसक्यो। दर्शक नमस्ते, welcome back to my YouTube channel guys. फेरि पनि स्वागत छ हजुर सम्पूर्णलाई मेरो यो युट्युब च्यानल आर्य सजन ब्लगमा। र आज पनि फेरि पनि तपाईँहरूमा म इराक बोर्डरबाट चाहिँ मेरो क्याम्पिङ फायर सकेर चाहिँ अहिले पनि म फर्किँदैछु। र आजको यात्रा कुवेत सिटी रोड नम्बर 18 पक्रेर चाहिँ मैले जानुपर्ने हुन्छ है। किनभने मेरो नेट सकेकोले गर्दाखेरि मैले चाहिँ मेरोमा नेट छैन र नेट नभएपछि एकदमै गाह्रो पनि हुन्छ होइन। हरेक कुराहरूलाई समेटेर देखाउनुको लागि गाह्रो हुन्छ होइन। नेट नभएपछि त अब बाटोको पनि भुल्छ नि त होइन। अब बाटो भुलेपछि के गर्ने त, बाटो भुल्यो भने त समस्या हुन्छ। अनि त्यही भएर चाहिँ मैले रोड नम्बर 18 पक्रेर गएपछि म नन स्टप गएपछि मैले भेट्नुहुनेछ है। सो त्यही भएर चाहिँ अहिले म जाँदैछु र आजको यात्रा बबाल तरिकाले म जाँदैछु। र तपाईँले देखिसक्नुहुन्छ होइन, एकदमै यो अब्दली साइडको यो एकदमै क्याम्पिङ साइट हो है। अनि यो क्याम्पिङ साइट चाहिँ म जाँदैछु र यो क्याम्पिङ साइट गइसकेपछि मैले तपाईँमाझ कहाँ कहाँसम्म पुग्छु सबै क्याच गरेर तपाईँलाई म देखाउनेछु। यहाँ पनि रहेछ यो होइन, एकदमै कृषि सम्बन्धीको एकदमै ठाउँ रहेछ होइन, खजुरहरू फल्ने रहेछ यो, अनि कृषक एरिया रहेछ यो। सो त्यही भएर पनि एकदमै रमाइलो लाग्यो मलाई चाहिँ यो ठाउँ होइन। र आज आइपुग्यो लङ टर्म समयपछि होइन, अनि एकदमै मजा लाग्यो यहाँको एरिया मलाई चाहिँ, किनभने एकदमै बबाल नै रहेछ ठाउँ है। तपाईँले देखाउनु तर एकदमै अँध्यारो देखिरहेछ मेरोमा चाहिँ होइन, यो घाम साइड परेर पनि होला होइन, अनि यो ब्रिज परेर पनि होला। एकदमै यहाँको यात्रा आजको रमणीय हुनेछ। सो त्यही भएर पनि मैले चाहिँ बिस्तारै एकदमै बाटो हेर्थेँ होइन। यहाँनिर कफी पिउने ठाउँहरू पनि एकदमै दामी बनाइदिएको रहेछ होइन, यतातिर बसेर पिउने ठाउँ होइन, सबै आफ्नो एरिया रहेछ। अनि त्यही भएर हामी चाहिँ सक्यो मेरो चाहिँ होइन, म चाहिँ फर्केँ, उनीहरू चाहिँ अब भरे भोलितिर आउँछ होला होइन, किनभने म चाहिँ फर्केको एकदमै मलाई चाहिँ झ्याउ लाग्यो है। अब सबै कुराहरू यो सबै कफी सपहरू हो है, यहाँनिर कफीहरू पाउँछ। सो त्यही भएर पनि यहाँबाट हामी जाँदैछौँ। र हिजो चाहिँ म अर्कै बाटो आएको थियो र अहिले भने म अर्कै बाटो फर्किरहेको छु होइन। हिजो अर्कै बाटो र अहिले अर्कै बाटो फर्किरहेको छौँ। सो अब हेर्दैछौँ कहाँसम्म पुग्छ, कसरी यात्रा। कहिलेकाहीँ त गुगल म्याप बिना पनि जाउँ न होइन, गन्तव्य पुगौँ न, कत्तिकै मेरो यात्रा सफल हुँदो रहेछ गुगल म्याप बिनाको होइन। त्यो पनि आज ट्राई गरौँ न भन्ने मेरो सोख हो है त। जाँदैछु, कहाँसम्म पुगेपछि हाइवे भेट्दो रहेछ हेरौँ। अहिले त म भित्रै छु होइन, यात्राभित्रै यात्रामा छु होइन। हेरौँ यहाँबाट जाउँ, बोर्ड हेर्दै जाउँ होइन। बोर्डले पनि छुट्याएर जान सकिन्छ होइन। त्यो कुनै यहाँ बोर्डमा लेखिरहेछ रोड नम्बर 18बाट आनन्दले जाँदैछु। मस्त छ बाटो है, बाटो बबाल छ, वान वे बाटो छ होइन, बिन्दास छ है एकदमै बाटो होइन, बिन्दास तरिकाले कुदाइरहेछु। अनि होम्स बेला बेला होम्स पनि छ होइन, यो होम्सलाई कटाएर चाहिँ म ननस्टप जाँदैछु। सो फाइनली यो बाटो टुङ्गिने बित्तिकै मैले ऱ्याम लिनुपर्ने जस्तो लाग्यो मलाई चाहिँ है, मैले यसो बुझ्दाखेरि। सो फाइनली हेरौँ आजको यात्रा कस्तो हुने रहेछ गुगल म्याप बिनाको है त। र मैले एक ठाउँ बुझेँ है, कुवेत सिटीको लागि मैले डाइरेक्ट जाँदा हुन्छ भनेको, त्यसले हुन्छ डाइरेक्ट जाँदा। हिजो म अर्कै रुट आएको हो होइन, त्यो भएर यो हाइवे म आइनँ हिजो। सो केही छैन, आज यो हाइवेबाट हिँडिदिउँ न होइन त। क्यामेरा छैन होला त, स्पिड हानिदिउँ न बाटो बिन्दास तरिकाले। पुरै मरुभूमि छ गाइस है, देखिहाल्नुभयो तपाईँहरूले होइन। एकदमै अब गाडी वान वे छ होइन, एरियामा अब कुनै कुनै ठाउँ मात्रै पाउँछ नि त होइन, सोध्नुको लागि पनि यो रास्ता कहाँ जाने भन्ने कुरो त होइन। अब हाइवेमा गरिसकेपछि त अब भेट्दैन होइन, त्यही भएर चाहिँ बेलामा दिमाग पुऱ्याएर चाहिँ हिँडेको है। हिजोको चिसोले होला अलिकति मार्के आउला जस्तो छ, र पनि केही छैन, गएर तातो पानी खाइन्छ होइन। सो यसमा टेन्सन लिनुपर्ने नै छैन, बिन्दास तरिकाले जाँदैछु, यात्रा गर्दैछौँ है त। मैले चाहिँ दिमाग लगाएँ गाइस, अब जे भयो भने अब नेट बिना पनि अब हिँड्नु छ, गुगल म्याप बिना पनि एकचोटि ट्राई गरौँ त भन्ने मेरो सोच हो क्या। मेरो हिजै नेट बेलुका सकेछ होइन। मलाई जहाँसम्म लाग्छ यहाँबाट चाहिँ फेरि राइट लिएर चाहिँ युटर्न लिनुपर्ने रहेछ। मैले यसो कन्फर्म चाहिँ हो, पक्का नि यही हो। सो त्यही भएर चाहिँ मैले अब दिमाग लगाएँ होइन। अब म यहाँबाट जान्छु र मैले अब म हाइवे आयो है केटा है, म हाइवे आयो। अब मैले यहाँबाट चाहिँ यता गएर चाहिँ होइन 200 मिटर परबाट मैले ऱ्याम लिनुपर्ने हो, कन्फर्म त्यही हो है। ओके, म यसको लागि लिन्छु र म अब हाइवे निक्लिएँ होइन। यहाँबाट मैले युटर्न लिनुपर्छ है त। अब युटर्न लिएर चाहिँ मैले रोड नम्बर 18 पक्रिनु पर्ने हो, कन्फर्म त्यही हो। ल यहाँबाट मैले लिएँ है, ऱ्याम लिएँ। अब यहाँबाट ऱ्याम लिएर चाहिँ मैले रोड नम्बर 18 पक्रिने हो यसरी है त। अब रोड नम्बर 80 सिधै अब जाउँ जस्तो लाग्यो मलाई चाहिँ। हेर्नुहोस् पुरै मरुभूमि छ क्या, पुरै मरुभूमि छ है। अब एकदमै यस्तो छ बाटोहरू होइन, सायद अब लाग्नु त लागियो होइन, पुरै मरुभूमि छ होइन। अनि यो बाटो भइहाल्यो होइन। अनि यसरी जाँदैछौँ, let's see हेरौँ है। हिजो पनि आउँदाखेरि त रन गरेर आयो होइन, कताबाट छिर्यो कुन बाटो आयो थाहै छैन होइन। अब हाइवे त यही होला होइन, हेर्दैछौँ कहाँसम्म पुग्दो रहेछ बाटो, फैलाउँदैछौँ। बाटो त यही हो रुट त जस्तो लाग्छ मलाई चाहिँ है। बिन्दास चल्दिउँ न, कहाँसम्म पुग्दो रहेछ। पुरै मरुभूमि छ, बोर्ड त आउँदैन त, बोर्ड हेर्नु पऱ्यो भनेको त त्यहाँ लेखेको हुन्थ्यो। जाउँ न, डराएर के टेन्सन, सोध्दै जाउँला। समय के छ र जिन्दगीमा, जता पनि दिनभरि यत्रो समय छ, जसरी पनि घुमेर पुगाउला नि, के को टेन्सन, टेन्सनै छैन, जसरी पनि पुगिन्छ। यस्ता मलाई ठाउँ रन्केर जाने हो, पुगिन्छ, जता पुगिन्छ त्यतै गएर सोध्ने हो नि, के को मतलब। बोर्ड चाहिँ आइरहेछ गाइज है, कुवेत सिटी 18 100 KM Kuwait city. Okay, बल्ल देख्यो बोर्ड, अब चल्दिउँ नि यहाँबाट होइन त, बिन्दास तरिकाले हो होइन। अब मैले यो सबैको त अब सुरुदेखि पछिसम्मकै बनाउनु त अब सकिँदैन होइन, यति लामो छ बाटो होइन। अनि त्यही भएर चाहिँ मैले तपाईँहरूलाई क्लिप क्लिप बनाएर चाहिँ मैले यो ब्लग गरेको हो होइन। एकदमै लामो छ नि त होइन यो बाटो त, त्यही भएर अहिले मैले समुद्र आएपछि मात्रै बनाउने भनेर चाहिँ मैले आधी आधी मात्रै बनाइरहेको छु। हेर्नुहोस् यति सबै समुद्र, सबै यो मरुभूमि हो क्या, किनकि यो साउदी बोर्डर र इराक बोर्डरको बिचको बाटो हो नि त, त्यही भएर त्यस्तो हो क्या, एकदमै एकदम मरुभूमि हो, एकदम एकदम ननस्टप जाने हो यो। कन्फ्युज पनि भइरहेछ क्या फेरि। अब यो जहारा साइडबाट जाउँ भने फेरि 55 किलोमिटर 60 कति देखायो, उता कुवेत सिटी जाउँ भने 90 किलो देखायो, 95 देखायो भन्ने बित्तिकै 55 60 70 80 90 45 किलोमिटर ज्यादा भन्ने बित्तिकै यो त ब्रिजको बाटो, समुद्रको बिचको बाटो जाँदाखेरि चाहिँ टाढो पर्ने हो कि क्या हो, म त कन्फ्युज भयो त एकदमै। ठिकै छ, सिटीबाटै हानिदिउँ, किनभने मैले मेरो नेट डाटा पनि हाल्नुपर्ने छ नि त। देखाइहाल्नु भयो है, साउदी र इराक के अरे कुवेतको झन्डा छ टक्कसँगले वारिपारि है। मलाई जहाँसम्म लाग्छ गाइस, म हिजो आएको समुद्र बिच माथिबाट आयो होइन, अनि अहिले आउँदाखेरि म लास्ट बाटो आएको होइन। यो बाटो मैले जहारा आयो भने त मैले जहारा क्रस हुनुपर्छ, मैले फेरि उता कुवेत सिटी ताकेर पनि भएन होइन, त्यो भइदियो क्या मेन कुरो चाहिँ। सो त्यही भएर मैले कन्फ्युज भइरहेछु म नि यार, यो कुवेत सिटी हुँदै नै जहारा पुग्ने, फेरि कुवेत सिटी हुँदै जाने, जहारा त फेरि अगाडि फेरि नआउनु पर्ने फेरि किलोमिटर हिसाबले त कन्फ्युज भएँ म पनि। यसो हेर्दै जाउँ है, अब के चाहिँ छ त आजको यो। जाँदैछु म, कन्फ्युज भइरहेछु र पनि केही छैन, अगाडि बोर्डबाट थाहा हुन्छ होइन कसरी के कहाँबाट जाने भन्ने कुरो। दिमाग लगाएर जाउँ न त होइन। मरुभूमि अझै पनि मरुभूमि नै छ होइन, अब बिल्डिङहरू त देखेको छुइनँ होइन। हो, कहाँको बिल्डिङ देखाउनु कहाँ नदेखाउनु कन्फ्युज भयो है। सो हेरौँ अब यहाँबाट हेर्नुपर्छ के हो त यो।
त होइन, सिधै हो। मैले अगाडि गएपछि मैले त बोर्डमा थाहा हुन्छ क्या। मेन हाइवे चाहिँ अहिले पक्रियो है। मेन भएको चाहिँ यता तल्लोपट्टि बस्तीहरू देख्न थालेँ। यो त म त यता तल्लो साइडमा आएछ नि त, समुद्र साइडबाट आइनँ म। यो के भन्छ, अब्दली लास्ट भेगबाट आएँ नि, जहारा साइडबाट आएँ नि, समुद्र साइड त मैले जानै पाइनँ। ओ बल्ल आयो दिमागमा, यो समुद्र साइड होइन, म लास्ट भेगबाट आएछु गाइस। किनकि हिजो म माथिबाट राउन्ड लिएर गएको थिएँ होइन, समुद्र हुँदै। अहिले भने म यता साउदी बोर्डरको साइडबाट आएछु। हिजो इराक बोर्डर हुँदै गयो, आज साउदी बोर्डरको साइडबाट आएछु। अहिले चाहिँ बल्ल ज्ञान भयो क्या मलाई प्रष्ट, यहाँ पर ब्रिज देख्ने बित्तिकै। यताबाट चल्छौँ अब, अन्त आयो यस्तो। यताबाट हो, माथिबाट गयो भने चाहिँ लङ पर्ने रहेछ, यहाँबाट गयो भने चाहिँ मैले भेट्ने रहेछु। जहारा साइडबाट क्रस हुनु पर्ने, मैले यताबाट गयो भने समुद्र ब्रिज पर्ने रहेछ। हो, बल्ल आइडिया आयो। तर केही छैन, त्यत्रो दूर किन जाने होइन। 100 कति किलोमिटर थियो, 100। यहाँ सोधौँ एकचोटि यतातिर। भैया, सिटी जहारा रास्ता किधर है?
हाँ?
सिटी का रास्ता?
सिटी वापस।
कोई सिटी सीधा है यहाँ?
हाँ, सिटी सीधा।
ये जहारा साइड से जाएगा या क्या?
हाँ?
ये जो कुवेत सिटी जाता है ना, ये जहारा का रास्ता है?
हाँ, जहारा भाई पीछे।
पीछे हो गया यहाँ?
हाँ।
अभी जाएगा तो समुद्र का
जहारा अगर जाना है तो यहाँ से टर्न मार के फिर मारो।
फिर आना पड़ेगा।
हाँ।
अब इधर जाए तो समुद्र, समुद्र का ब्रिज पे जाएगा।
हाँ, सिटी।
हाँ, ओके। मैले भने त गाइस, अब मैले समुद्र बिचै जाने बाटो पो, समुद्र बिचको बाटो पो आएछ। अब के गर्ने त, अब लोकेसन छैन, अब समुद्रै ब्रिज माथिबाट चढेर जाउँ अब रन्केर। अब त्यत्रो फेरि धेरै घुम्नुपर्ने रहेछ यार। त्यसो नगरौँ होला हौ, यसरी त उता जानु पऱ्यो भने त फेरि बाह्र पनि गाह्रो पनि होइन। युटर्न लिएर के अरे उकालै चढौँ, यो दिमाग खराब हुन्छ। युटर्न लिएर चल्दिउँ। यो समुद्र ब्रिजको बाटो खोज्न थाल्यो भने त चल्दिउँ। यो हो के। अनि अर्को पनि छ रोड नम्बर होइन, अर्को गएको भए चाहिँ म फेरि सिधै कहाँ पुग्थेँ भन्दाखेरि त्यही समुद्र साइडको बाटो पुग्थ्यो। तर मैले त्यो रोजिनँ, किनकि मैले दिमाग चाहिँ लगाएकै हो। अब्दली गएँ सिधै यसरी अब्दली जाने उता। बल्ल म अघि आउँदाखेरि चाहिँ सिधा समुद्र बिच साइड साइडको बाटो आएको हो क्या, बिचबाट। अब यहाँबाट सिधै जाने, सिधै यसरी मेरो बाटो रास्ता चेपेर जाने हो, बिन्दास टुर लिएर। यहाँबाट गएपछि म सिधै जहारा हुँदै म क्रस भएर जाने हो। कुरो त यो आयो नि त, खाटे कुरो त म लास्ट भेगायो कुवेतको। हेर्नुहोस् त, यसरी नि त जाने रुट त। यो रोड सिधै जहारा जाने हो, पुरै घुम्दै फिर्दै घुम्दै फिर्दै आइयो। एक रोटी बनायो भनौँ, हिजो जाँदाखेरि समुद्र बिचबाट, आज आउँदाखेरि तल्लो साइडबाट आइयो। ट्याक्कै एउटा रोटी बनाइयो।